नमस्ते, आज हामी स्टिभ च्यान्डलरको एउटा निकै रोचक, अलि अनौठो लाग्न सक्ने तर एकदमै शक्तिशाली विचारमाथि कुरा गर्नेछौँ। यो यस्तो विचार हो जसले हामीले समस्यालाई हेर्ने तरिका नै पुरै बदल्दिन सक्छ। ल, सुरु गरौँ है त। एकछिनलाई सोचौँ त, हाम्रो जीवनमा जब केही गडबड हुन्छ, चाहे त्यो काममा होस्, पढाइमा होस् वा व्यक्तिगत सम्बन्धमा, हाम्रो पहिलो प्रतिक्रिया के हुन्छ? हामी समस्याको जड कहाँ खोज्न थाल्छौँ? यो प्रश्नले हाम्रो एउटा साझा बानीलाई देखाउँछ। त्यो हो समस्याको कारण सधैँ बाहिर खोज्ने। हामीमध्ये धेरैजना थाहै नपाइकन यो दोषको खेलमा फँसेका हुन्छौँ। हामी भन्छौँ, ए, यो त उसको गल्तीले गर्दा भएको हो, वा समय नै खराब चलिरहेको छ, वा म त केवल परिस्थितिको शिकार भएँ। यसो भनेर हामी समस्याको सम्पूर्ण जिम्मेवारी बाहिरी कुराहरूलाई थुपारिदिन्छौँ र आफूलाई एक निर्दोष पीडितको रूपमा देखाउँछौँ।
तर यसको एउटा एकदमै गम्भीर परिणाम छ। जब हामी आफूलाई पीडित मान्छौँ नि, हामीले समाधान खोज्ने आफ्नो शक्ति नै गुमाइरहेका हुन्छौँ। समस्या बाहिर छ भनेर मान्ने बित्तिकै हाम्रो दिमागले नयाँ आइडिया खोज्न बन्द गरिदिन्छ। हामी शक्तिहीन महसुस गर्छौँ र अरू कसैले आएर स्थिति ठिक गरिदेला भनेर पर्खेर बस्छौँ।
तर एकछिन है, के यो चक्रबाट बाहिर निस्किने कुनै बाटो छैन त? के सोच्ने कुनै अर्को तरिका होला जसले हामीलाई यो शक्तिहीनताबाट बाहिर निकाल्न सक्छ? बिल्कुल छ। आउनुहोस्, अब हामी एउटा फरक, अलि उल्टो सुनिने तर क्रान्तिकारी सोचको प्रयोग गरेर हेरौँ।
हो, ठ्याक्कै यही। त्यो सोच हो, म नै समस्या हुँ। सुन्दा अलि अप्ठ्यारो लाग्न सक्छ, होइन र? कसरी म आफै समस्या हुन सक्छु? तर विश्वास गर्नुहोस्, समाधानको सबैभन्दा ठूलो ढोका यहीँ लुकेको छ।
तर एउटा कुरामा एकदमै स्पष्ट हुनुपर्छ। म नै समस्या हुँ भन्नुको मतलब आफैलाई गाली गर्नु वा दोषी ठान्नु चाहिँ होइन है। यो त एउटा रणनीतिक औजार हो, एउटा थट एक्सर्साइज जस्तै। जसरी कुनै जासुसले केस सुल्झाउन विभिन्न सम्भावनाहरूलाई केलाउँछ, यो पनि त्यस्तै एउटा अभ्यास हो जसले समाधानका नयाँ नयाँ ढोकाहरू खोलिदिन्छ।
जेम्स बेलास्कोले यही कुरालाई कति राम्रोसँग भनेका छन्। उनी भन्छन्, धेरैजसो अवस्थामा बाहिरी परिस्थितिभन्दा हाम्रो आफ्नै सोच, हाम्रो आफ्नै मानसिकता र हामीले राखेका अपेक्षाहरू नै हाम्रो सफलताको बाटोमा सबैभन्दा ठूलो तगारो बनिरहेका हुन्छन्। हेर्नुहोस् त, यो सोचले शक्ति कसरी बाहिरबाट भित्र सर्छ। जब हामी अरूलाई दोष दिन्छौँ, हामी अरूको परिवर्तनको प्रतीक्षामा अड्किन्छौँ। हाम्रो रचनात्मकता बन्द हुन्छ। तर जब हामी भन्छौँ, ल, समस्या म नै हुँ, तब परिवर्तन ल्याउने शक्ति हाम्रो आफ्नै हातमा आउँछ। हाम्रो दिमाग चल्न थाल्छ र हामी त्यो अड्किएको अवस्थाबाट मुक्त हुन्छौँ। मनोवैज्ञानिक नेथानिल ब्रान्डेन पनि यही कुरामा जोड दिन्छन्। उनी भन्छन् कि आफ्नो जीवनमा नियन्त्रण र खुसीको अनुभव गर्नका लागि आफ्नो कामको जिम्मेवारी आफै लिनु एकदमै जरुरी छ। जिम्मेवारीले नै हामीलाई हाम्रो जीवनको ड्राइभर बनाउँछ।
ल, यति धेरै सिद्धान्तको कुरा भयो, अब एउटा वास्तविक कथा सुनौ जसले यो अवधारणालाई अझै छर्लङ्ग पार्छ। यो कथा हो लेखक स्टिभ च्यान्डलरकै, जहाँ उनी आफै दोषको खेलबाट स्वतन्त्रताको यात्रा गर्छन्।
एक समय थियो जब स्टिभ च्यान्डलर आफै पनि अरूलाई औँला ठड्याएरै जीवन बिताउँथे। पैसा कमाउन सकिएन, त्यो अरू कसैको गल्ती। आफ्नो व्यक्तित्वमा केही कमी छ, त्यसको दोष पनि अरूलाई नै। उनी सधैँ गुनासो गर्थे, खै मलाई त कसैले सिकाएन नि, वा कसरी आत्मनिर्भर हुने भनेर मलाई कसले देखायो र?
तर यी सबै गुनासो र बहानाहरूको पछाडि एउटा कटु सत्य लुकेको थियो, जसलाई उनी स्वीकार्न तयार थिएनन्। त्यो सत्य थियो, समस्या अरू कोही वा केही थिएन, उनी आफै थिए। उनको अवस्थाको जिम्मेवार उनी आफै थिए।
सुरुमा त उनलाई यो कुरा स्वीकार्नु एकदमै लाजमर्दो र हार माने जस्तो लाग्यो। हामी मध्ये धेरैलाई यस्तै लाग्छ, होइन त? तर उनले पछि के थाहा पाए भने त्यो तितो सत्यभित्र एउटा निकै ठूलो र मिठो खबर पनि लुकेको थियो।
र त्यो शुभ समाचार यही थियो। जुन क्षण उनले समस्याको लागि जिम्मेवारी लिए, हो, म नै समस्या हुँ भने, ठिक त्यही क्षण उनले त्यसलाई समाधान गर्ने शक्ति पनि पाए। जबसम्म समस्या बाहिर थियो, उनी लाचार थिए। जब समस्या उनी आफै बने, समाधान पनि उनी आफै बने। उनी बल्ल स्वतन्त्र भए।
त्यसो भए यो पुरै अवधारणालाई हामी तीनवटा सरल चरणमा राख्न सक्छौं। पहिलो, आफ्नो समस्यासँग भाग्ने होइन, त्यसको सामना गर्ने। दोस्रो, हिम्मतका साथ भन्ने, ल, म नै समस्या हुँ। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, आफूलाई नै समाधानको स्रोतको रूपमा हेर्ने, किनकि जो समस्या हो, समाधान पनि त उही हो।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। जब हामी म नै समस्या हुँ को मानसिकताबाट म नै समाधान हुँ भन्ने मानसिकतामा सर्छौं, तब हाम्रो जीवनमा के कस्ता असम्भव लाग्ने कुराहरू पनि सम्भव हुन थाल्छन् होला। एकपटक सोचेर हेर्नुहोला है। आजको लागि यति नै।